प्रभुमा हाम्रो वासस्थान। जय मसीह। आज सोमबार, जनवरी 21 तारिक, माघ 7 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 10:1 पद, जसमा लेखिएको छ, हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईं हाम्रो वासस्थान हुनुभएको छ। दाऊदले यस्तो लेखे, कोही मरुस्थलका उजाड स्थान हुँदो अलमलिहिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेटाएनन्। भोक र प्यासले क्षीण भई प्राण जाला जत्तिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुट्याउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोराएर एउटा सहरमा पुर्याउनुभयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तपाईँले यो वचन भजन सङ्ग्रह 107:4-7 पदमा पढ्न सक्नुहुन्छ। हाम्रो प्राणलाई यस्तो ठाउँ चाहिन्छ जहाँ हामी विश्राम गर्छौँ, यस्तो ठाउँ जहाँ हामी हाम्रो चिन्ता, थकान र निराशाहरू पोख्याउन सक्छौँ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछन्। तपाईँले यो वचन भजन सङ्ग्रह 84:2 हेर्न सक्नुहुन्छ। हाम्रो आत्मालाई घर भनिने ठाउँ चाहिन्छ भन्ने कुरा बुझेर नै येशूले भन्नुभयो, ममा रहो, यूहन्ना 15:4 पदमा। ध्यान दिनुहोस्, उहाँले तपाईँलाई पाहुना वा आगन्तुकको रूपमा निम्तो दिनुहुन्न, तर एक परिवारको सदस्यको रूपमा जसले सदस्यको रूपमा पाउने सबै लाभहरू उपभोग गर्न सक्छन्। म यस घरमा कसरी प्रवेश गर्न सक्छु भनी तपाईँले सोध्नु सक्नुहुन्छ। यदि कसैले तपाईँलाई सुन्दर घर दियो भने तपाईँले कसरी त्यसको स्वामित्व लिनुहुन्छ? तपाईँले त्यो दाता गम्भीर छ भन्ने कुरा निश्चित गर्नुहुन्छ, आवश्यक कागजात निरीक्षण गर्नुहुन्छ, त्यसपछि घरमा प्रवेश गर्नुहुन्छ र त्यसको उपभोग गर्नुहुन्छ। हामीलाई ममा रहो भन्नुहुँदा के प्रभु गम्भीर हुनुहुन्छ? हो। के तपाईँको नाम बाइबलको आवश्यक कागजात पत्रमा छ? छ। त्यसो हो भने आफ्नो विश्वासको एक कदमद्वारा आफ्ना सरसामान लिएर आजै घरभित्र प्रवेश गर्नुहोस्। कवि एस.टी. क्लरिजले यस्तो लेखेका छन्, विश्वास एउटा पुष्टि हो र एक कार्य हो जसले अनन्त सत्यलाई वर्तमानको तथ्य बन्न आज्ञा दिन्छ। तपाईँको विश्वासलाई वर्तमान तथ्यमा परिणत गर्नुहोस् र घोषणा गर्नुहोस्, परमेश्वर अब मेरो स्थायी सुरक्षित वासस्थान हुनुहुन्छ। आवश्यक भएअनुसार यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। यो प्रतिज्ञा दाबी गर्नुहोस्, हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।